अब त्यो हनुमानवाला छ नि अहिले, त्यो चाहिँ के लाग्छ? तपाईँले भिडियो सेयर पनि गर्नुभएको रहेछ। हो नि त, मेरो सामाजिक सञ्जालमा एक प्रकारले चर्चा भयो, राम्रोले राम्रो देखे, नराम्रोले नराम्रो देखे, फुलको आँखामा फुली संसार, काँडाको आँखामा काँडे संसार भन्नुभएको छ होइन। हनुमानसँग तुलना गरे तपाईँलाई अहिले?
यस्तो छ, कमल विशीको प्रस्तुति हेरेर हनुमानको टाउको जोड्नको लागि पनि जसले एआईबाट बनाउनु भएको छ उहाँलाई पनि आधी एक घन्टा लाग्छ क्या।
लाग्छ।
उहाँले मेरो लागि समय खर्च गरिदिनु भएको छ भने म उहाँलाई धन्यवाद दिएर टक्क भिडियो सेयर गरिदिन्छु क्या। हरेक कुरालाई म पोजिटिभ हिसाबले लिन्छु, नेगेटिभ हिसाबले लिँदिनँ। त्यही नै हो, किनभने उहाँले मेरो लागि समय त खर्च गर्नुभएको छ नि त त्यहाँ। म एउटा गीत सङ्गीतको सानो एउटा सिपाही हो, यही नै हो।
एकाएक त्यो चितुवा ड्रेस चाहिँ होइन, चितुवा जस्तै देखिन्छ, अझ बाघ जस्तै देखिन्छ भनौँ न। त्यो ड्रेस चाहिँ कसरी तपाईँको दिमागमा आयो, यही लाउनुपर्छ अनि यो लाएपछि यस्तो हुन्छ भन्ने, यो चाहिँ थोरै बताइदिनु न।
यस्तो छ, त्यो म बर्दियाको मान्छे,
बर्दिया राष्ट्रिय निकुञ्ज हिट छ फेरि त्यहाँ।
बर्दिया राष्ट्रिय निकुञ्जको नजिकै कुनै दिन जङ्गलमा च्याउ खोज्न जाँदा, जङ्गलमा दाउरा खोज्न जाँदा बाघले लखेटेको मान्छे हो म।
ए
सुन्नुहोस् है, अहिले पनि हाम्रो गाउँमा राति बाघ पस्छ, कहिले चितुवा पस्ला, कहिले बाख्रा लिन्छ। बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र भनेको निकुञ्जको छेउछाउको क्षेत्रलाई भन्छ। त्यहाँ बस्ने मान्छेहरूको छुट्टै पीडा छ। रियालिटी भनेको तपाईँ हाँस्नुभयो, बर्दियामा जानुहोस्, सुन्नुहोस्, तपाईँ हाँस्नुभयो, निकुञ्जको छेउछाउमा घर भएका व्यक्तिहरूको हरेक साल हरेक महिना एकुन्टा व्यक्तिहरूको ज्यान गइरहेको छ बाघको आक्रमणबाट।
होइन, हाँसेको निकुञ्जको नजिक डरै हुन्छ बस्नलाई। बर्दियामा मात्रै होइन, अन्त जहाँ निकुञ्ज छ त्यहाँ एकदम खतरै हुन्छ।
नै भन्न, निकुञ्जको छेउछाउ भने नि मैले, त्यो कारणले गर्दा म निकुञ्ज पीडित पनि हो। मेरो गाउँघरमा कहिले बाख्रा मरिरहेको छ, कहिले भैँसी मारिदिएको छ, कहिले मान्छेको अकालमै ज्यान गएको छ भने म त्यसको प्रत्यक्षदर्शी हो, पीडित पनि हो, त्यहाँको म प्रत्यक्षदर्शी पनि हो।
अहिले मान्छेको दुःखद खबर।
बाघलाई मैले प्रत्यक्ष, तपाईँ हामी अगाडि मैले प्रत्यक्ष देखेको छु भनौँ न, यति डिस्टेन्समा बाघलाई देखेको छु मैले, जङ्गली बाघ भनौँ न, अब घरेलु बाघ त हुँदैन। त्यो कारणले गर्दा चाहिँ मैले बर्दियाको प्रतिनिधित्व गर्दै एउटा ड्रेस चाहिँ अलिकति फरक सिउँ त भनेपछि टाइगर ड्रेस कन्सेप्ट आयो यो
ओहो, बाघसँग नजिक भएको देखेको होइन, आँखा जुधेको कि कुरा पनि भयो, पशुहरूसँग आँखाबाट कुरा हुन्छ भन्छ नि,
हो। अनि ठ्याक्क मैले सम्झना बुढाथोकी दिदीसँग चाहिँ मैले कुरा गरेर सम्झना बुढाथोकी दिदीको बुटिकमा, सम्झना बुटिकमा मैले यो सिएको हो।
बुटिक छ
धेरैले चाहिँ कहाँ सियो माल्दाइले बाघ ड्रेस, टाइगर ड्रेस।
भन्छन्,
सम्झना बुढाथोकी दिदी कुनै बेला लोकदोहोरी फिल्डको चर्चित मोडल, हाम्रो अग्रज दिदी सम्झना बुढाथोकी दिदीको सम्झना बुटिकमा मैले सिएको हो।
महारानी हो कुनै समय।
दिदीले यस्तो मजाले सिदिनु भएको छ कि त्यो कोटको आज चर्चा हुनुमा दिदीको पनि ठुलो हात छ। सम्झना बुढाथोकी दिदीलाई धेरै सम्मान छ।
त्यहाँबाट त्यो ड्रेसको सुरुवात भयो, त्यसपछि तपाईँलाई रातारात हिट बनायो।
हजुर, हिट भन्दा पनि मैले गरेको कर्म धेरैले हेरिरहनु भएको छ। मैले काम गरिरहेको छु, पहिला पनि गरिरहेको हो, 2-4 वर्षदेखि म महोत्सवमा हिँडिरहेको छु होइन, त्यही नै हो।
जस्तो तपाईँले बोल्नु भएको रहेछ मालदाइ बाघ हो, मालदाइ बाघ हो भन्नुभएको छ नि, के साँच्चीकै तपाईँलाई बाघ जस्तै महसुस गराउँछ त्यो ड्रेस लगाउँदा?
यस्तो हो, ड्रेस लगाइसके पछाडि त्यो फिल त भइहाल्छ नि, नै भन्नाले बाघै हुँ भन्ने त हुँदैन, तर पनि स्टेज चढ्ने बेला हामी जहिले पनि आफूलाई दर्शकलाई कसरी मनोरञ्जन दिने, कसरी एनर्जी दिने, कसरी शक्ति दिने भनौँ न, त्यो एउटा फुल एनर्जी त दिनैपर्छ नि हामीले।
तपाईँले यति व्यस्तता छ, यति फ्यानहरूको माया पाए पनि भन्नुभएको छ, कमाइ पनि त राम्रै होला नि। मेला महोत्सवमा जाँदाखेरि एक होइन पाउनु भएको छ होइन, तपाईँले नि स्वीकार्नु भयो, हामीले पनि देखिरहेछौँ।
फ्यानहरूको माया पाएँ भन्नुभएको छ भन्नुहुन्छ, हजुरले देखिरहनु भएको छ नि त। हजुर
अब एक सिजनमा तपाईँ एक महिनापछि भ्याली आउनुहुन्छ, फेरि जानुहुन्छ, आउनुहुन्छ, एक झोला पैसा त बोकेर आउनुहुन्छ है कार्यक्रमबाट आउँदा?
हजुर, होइन झोला भन्ने त्यो शब्द मिलेन हजुरको, हामीले होइन त्यो अलिक प्रोफेसनल वर्डै भएन है।
एक बोरा हो
झोला झोल हो सुन्नु न, होइन हामीले प्रोफेसनल वर्डहरू युज गर्नुपर्छ सरजी, किनभने एक झोला एक बोरा त्यो व्यावसायिक शब्द भयो भने मिलेन नि त।
भनेको मनज्ञ आम्दानी गर्नुहुन्छ, धेरै कमाउनुहुन्छ भन्न खोजेँ है।
मलाई क्युआर गरेपछि बोरा आउँछ त,
ए क्युआरमा अहिले
भन्न खोजेको होइन। राम्रो छ, राम्रो गरिरहेको छु मैले,
मासिक आम्दानी चाहिँ कति 50 लाख हाराहारी पुग्छ?
होइन त्यस्तो अब यति उति भनेर भन्न मिलेन अहिले होइन। मैले भने नि राम्रै भइरहेछ, राम्रो भइरहेछ, राम्रो गरिराखेको छ।
भनेको पारिश्रमिक चाहिँ अलिक खुलाउन मिल्दैन क्या है?
मिल्दैन पारिश्रमिक त, हरेक मेला महोत्सवमा केही फरक हुन्छ, कसैसँग सम्बन्धको आधारमा हुन्छ होइन, त्यो हिसाबले चाहिँ
अहिलेसम्म चाहिँ हुन्छ नि निःशुल्क रूपमा गीत गाएको त्यो भने कस्तो भन्दाखेरि कार्यक्रममा गयो, आयोजकले चाहिँ पैसा दिएन, त्यो छ?
त्यो यस्तो छ, त्यस्तो त छैन, तर कतिपय स्कुलहरूको प्रोग्रामहरू हुन्छ नि, स्कुलहरूको कार्यक्रममा जाँदा चाहिँ सपोर्टै गरिएको छ टिचरहरूले भन्दा आफ्नै गाउँठाउँतिरको स्कुलहरूमा, त्यस्तो स्कुलहरूमा चाहिँ मैले सपोर्टै गरेको छु प्रोग्राममा जाँदा।
ओके, अब अन्तिममा के छ, एउटा सायरी सुनौ कि गीतै सुनौ तपाईँको?
कुन गीत सुन्ने त अब यार, यति नै गरौँ
हो
है। अब गीतहरू अब कता कता पनि आइसकेको छ, पहिलो एक्स पनि आइसकेको छ होइन, त्यही नै हो। धेरै खुसी छु म, सबैले माया गरिदिनुहोस् नेपाली गीत सङ्गीतलाई, हामी सबैलाई, नेपाली कलाकारलाई, त्यही नै हो।
जस्तो अब अन्तिममा जस्तो अहिले सोध्छु भनेको बिर्सेछ होइन, अब कमाइको हिसाबले होस्, आर्थिक रूपमा होस्, दर्शकहरूको मायाले होस्, हुन त तपाईँले करोडौँ पैसा तिरेर किन नसकिने त्यो दर्शकको माया पाउनु भएको छ। सामाजिक सञ्जालमा जे जे भने पनि दर्शकले मन पराएर नै त्यो प्रकारको बिहेभ गर्नुभयो, तपाईँलाई त्यो व्यवहार देखाउनु भयो। अब के छ माल्दाई गाडीमा सरर हुइकिने कहिले हो, काठमाडौँमा एउटा बङ्गला बनाउने कहिले हो भन्ने धेरैको मनमा उठेको प्रश्न हुनसक्छ यो।
हो, मैले छिट्टै आफ्नो व्यवस्था गरिरहेको छु, आफ्नो काम गरिरहेको छु, दुई पैसो कमाइ पनि रहेको छु, दुई पैसो खर्च पनि गरिरहेको छु। अब अहिले गाडी यो त्यो भन्ने कुरा अहिले नै भन्न मिल्दैन होइन, मैले गरिरहेको छु, मैले केही व्यवस्था गरिरहेको छु, आफ्नो काम गरिरहेको छु, त्यही नै हो।
तयारीमा हुनुहुन्छ काठमाडौँमा घर घडेरी गाडीको।
नै त्यो तयारी त अब सबैलाई चाहना हुन्छ नि त, काठमाडौँमा घर होस्, एउटा गाडी होस्, टक्क सरर पानी परेको बेला पनि हिँड्न पाइयोस्, के अरे घामले पनि छेकोस्, पानीले पनि छेकोस्, त्यो बिस्तारै पुरा हुन्छ। कर्म गरिरहेको छु, कर्मभन्दा ठुलो कुरो केही पनि छैन। म काममा विश्वास गर्ने मान्छे हो।
ओके, अब अन्तिममा तपाईँलाई नराम्रो भन्नेहरूलाई के शुभकामना आशीर्वाद दिन चाहनुहुन्छ?
अन्तिममा सबैलाई धेरै धेरै धन्यवाद। मैले भने नि हरेक कुरालाई म पोजिटिभ हिसाबले लिन्छु, राम्रो नराम्रो भन्नेलाई आशीर्वादको रूपमा लिन्छु।
Be positive, result will be positive भन्छ।
be positive, मेरो रगत पनि बी पोजिटिभ, म मान्छे पनि बी पोजिटिभ। त्यही भएर सबैले बी पोजिटिभ सोचौँ। हुन त सबैले सकारात्मक सोच्छ भन्ने पनि छैन। यो संसारमा प्लस माइनस छ, पोजिटिभ र नेगेटिभ दुइटै कुरा छ। नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस्। पछिल्लो दिनमा कुनै बेला आजभन्दा केही वर्ष अगाडि लोकदोहोरी गाउने कलाकार भनेपछि इच्च मान्थ्यो मान्छेले, हेला गर्थे। तर आज लोकदोहोरी कलाकारहरू एउटा महोत्सवमा धेरै लोकदोहोरी कलाकारहरू पर्नुहुन्छ। लोकदोहोरी विधाबाटै आएको म व्यक्ति हो र लोकदोहोरी विधाबाटै मैले लोकदोहोरी प्रतिष्ठानबाट संस्कार सिकेको छु। अलि पाको उमेरको कलाकार दाइ भेट्दा, दाइ
स्योर निहुराउनुहुन्छ, सम्मान गर्नुहुन्छ, आदर गर्नुहुन्छ,
सुन्नु है, म स्टेजमा जुन तरिकाले प्रस्तुति दिउँला त्यो फरक बाटो हो, तर लोकदोहोरी प्रतिष्ठान लगायत संस्था र एउटा लोकदोहोरी कलाकार अग्रजहरूबाट सिकेको संस्कार भनेको एकले अर्कालाई सम्मान
नयाँलाई माया गर्नुहुन्छ। तपाईँ त के संस्थाको केन्द्रीय सदस्य पनि बन्दै हुनुहुन्छ भन्ने हल्ला छ बजारमा हो?
तयारी चाहिँ छ। लोकदोहोरी प्रतिष्ठानको अहिले जुन बर्दिवासमा हुँदै गरेको महाधिवेशनबाट म चाहिँ केन्द्रीय सदस्यको तयारी चाहिँ छ। धेरै वर्ष भयो प्रतिष्ठानमा लागेको, 14 वर्ष भएछ। बर्दिया जिल्लामा म संस्थापक सचिव हो है। त्यो कारणले गर्दा चाहिँ आकाङ्क्षी त को हुँदैन र केन्द्रमा जान। म योभन्दा अगाडि कमलादी समितिको सचिव थिएँ।
जस्तो धेरै छ नि कलाकारहरू अहिले धेरै राजनीतिमा प्रवेश गरिरहेछन्। अब माल्दाई पनि दर्शकको मनमा बसेको, यता जाँदा पनि माल्दाई बनाएछ, उता जाँदा पनि माल्दाई बनाएछ, फेसबुक खोल्यो माल्दाई, टिकटक खोल्यो माल्दाई, यति धेरै चर्चा छ तपाईँको। तपाईँ पनि के छ राजनीतिमा आउने बारे त केही सोच्नु भएको छैन हालसालै?
राजनीतिको विषयमा केही पनि सोचेको छैन मैले, केही पनि सोचेको छैन, म सोच्दैन पनि अहिले। कलाकारले गीत गाउने हो, पत्रकारले समाचार लेख्ने हो, राजनीतिज्ञले राजनीति गर्ने हो, सिलाउनेले सिलाउने हो, सबैले आफ्नो काम राम्रो गर्ने हो।
तर नेताहरूले राम्रो गरेन भने त्यही भएर अरू क्षेत्रका मान्छे भित्रिनु पर्यो भन्छ नि।
होइन, नेताहरूले पनि राम्रो गरिरहनु भएको छ, अझ राम्रो गर्नुहोस्। हाम्रो देश बनिरहेछ, कति पनि बनेको छैन भन्ने होइन, राम्रो भइरहेछ। गाउँका ती खाल्डाहरूमा अहिले पिच भइरहेको छ हाम्रो देशका हरेक कुना काप्चामा।
सडक बाटो चोक चोकमा पुगेको छ।
अलिकति सिस्टम बनोस्, सिस्टम बनोस्, भ्रष्टाचार रोकियोस्, सुशासन आओस्, हामीले चाहने यही हो। म जस्तो युवा विदेशमा गएर रुन नपरोस्। विदेशमा गएर दुःख गरिरहनु भएको हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ नि, उहाँहरू नेपालमै आएर रोजगारको व्यवस्था होस्, आफ्नी आमाले पकाएको तातो भात घरमै बसेर खान पाइयोस् क्या। हजुर नेपालमै हुनुहुन्छ, केही फिल हुँदैन। म 7 दिन मालदिप्स कार्यक्रममा जाँदा नेपालको माया लागेको थियो क्या मलाई। विदेश जान बित्तिकै त्यो फिल हुँदो रहेछ क्या। आज कति युवाहरू विदेशमा पलायन हुनुहुन्छ, सबै युवाहरूलाई म सल्युट ठोक्छु क्या। आज नेपाली कलाकारलाई आर्थिक हिसाबले सबल बनाइदिने पनि विदेशी भूमिमा दुःख गर्ने नेपाली छोराछोरी हो क्या।
हजुर, रेमिट्यान्सले देश चलेको छ।
रेमिट्यान्सले देश चलेको छ।
त्यही भएर विदेशको जुनसुकै कुनामा सानो ठुलो भन्ने कुनै पनि देश हुँदैन, मान्छे पनि सानो ठुलो कोही पनि हुँदैन।
सोचो
सोच हो सबभन्दा ठुलो कुरो। तपाईँले भन्नुभयो नि अघि पैसा तिरेर, सोच ठुलो कुरा हो।
होइन जस्तो छ नि तपाईँलाई अब नेपालमा यति धेरै डिमान्डेड हुनुहुन्छ, विदेशतिर पनि तपाईँको धेरै माग भएको देखिरहेको छु। मैले त सुनेअनुसार युके जाने तयारीमा पनि हुनुहुन्छ भन्ने सुनेको थिएँ। के छ बाहिर जाने तयारी के छ?
यस्तो छ,
बाहिरबाट दर्शकहरूले कसरी तपाईँले माया गरिरहनु भएको छ, यो चाहिँ के छ?
अहिले केही देशहरूबाट कुरा आइरहेछ, नहुँदै भन्न हुँदैन, छोरो नजन्मिँदै के गर्ने भन्छन् नि,
छोरो जन्मिनु कहिले कहिले भोटो सिउनु अहिले भन्छन् धेरै।
हो। विदेशबाट फोन आइरहेछ कार्यक्रमको लागि, राम्रो राम्रो, जस्तो युरोपबाट पनि कुरा आइरहेछ, युके, अस्ट्रेलिया, अमेरिकाको एउटा कुनमा बस्ने दाईहरूले पनि, हाम्रो पश्चिमतिरको दाईहरूले कुरा गर्नुभएको छ होइन।
अस्ट्रेलिया, अमेरिका,
अनि त्यो त कस्तो हुन्छ भने दर्शकहरूले खोज्यो भने त आयोजकले बोलाउने हो। पहिलो एक्स टिकटकमा बजिरहँदा को रहेछ त यो केटा भनेर युट्युबमा सर्च गर्ने पनि त आयोजक भेटिनुहुन्छ नि त।
तपाईँले युट्युबमा पनि हाल्नु भएको छ अहिले नयाँ भर्जनमा होइन?
नयाँ भर्जनमा हालेको छु, त्यो भएर विदेश पनि तयारीमा छु, विदेशमा पनि दर्शकहरूले माया गरिरहनु भएको छ। अहिले त मैले भने नि नेपाली बजार गीत सङ्गीतको विदेशमा उत्तिकै छ क्या। हाम्रो उसमा हेरिन्छ नि के अरे युट्युबको रेभिन्यूमा
कुन देशबाट कतिले हेरे?
कुन देशबाट कतिले हेरे भन्ने कुरा एकदम।
धेरै चाहिँ इन्डियाबाटै हेर्छन् होला।
इन्डियामा यस्तो छ, म पश्चिमको मान्छे हो, मध्य र सुदूरपश्चिमलाई म बढी बिलोङ गर्छु। मेरो फ्यानहरू अलिकति दोहोरीको त जता पनि हुनुहुन्छ, तर पश्चिम बेसी हिँड्ने भएको कारणले गर्दा हाम्रो क्षेत्रको मान्छे इन्डियाका विभिन्न कुनाहरूमा हुनुहुन्छ, इन्डियाहरूमा हुनुहुन्छ, हरेक देशमा हरेक ठाउँमा हुनुहुन्छ।
हस्, समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् ल, धेरै धन्यवाद। कता कता यता यता पहिलो एक्सले छोडेपछि पिउन थालेको गीतलाई माया गरिदिनु भएको छ, अझ धेरै माया गर्नुहोस्।
तपाईँकै युट्युबमा छ, थोरै प्रचार गर्नु होला युट्युबमा।
मेरै युट्युबमा छ, कमल विशी माल्दा युट्युबमा गएर पहिलो एक्सले छोडेपछि सर्च गर्नुहोस्, गीत सुनिदिनुहोस्, माया गर्नुहोस्। हजुरहरूले ताली दिनुहोस् या गाली दिनुहोस्, माल्दालाई माया गर्न कहिले नछोड्नुहोस्। बजारमा फैलाएका हल्ला जस्तो माल्दाई कहिले पनि छैन। एकचोटि सँगै बसेर तपाईँ हामी चिया खाउँ, माल्दाई तपाईँकै घरको माल्दाई हो।
मनको सफा हुनु।